सरी, समाजलाई टार्गेट गर्नुको पछाडि के रिजन छ भने हामी हाम्रा निम्ति हो, उनीहरूको पैसा खाएर उडाउनु मात्र नभइकन हामीले टाइमलाई मिसयुज नगरिकन, टाइमलाई वानली पास नगरिकन राम्रो युज गर्ने, सदुपयोग गर्ने र यो जुन 21 गतेसम्म जुन हाम्रो निर्वाचन पूर्ण हुनेछ त्यसमा एकदमै सजग भएर, एकदम सक्रिय भएर र अन्य जान्ने अथवा नजान्ने पनि हाम्रो के भनौँ आम जनताहरू छ, उनीहरूलाई सिकाउने, बुझाउने र अन्य कुराहरूमा पनि जस्तै भनौँ न कतिपयले भन्छ भन्दा उसले यति पैसा दिन्छ त्यहाँ जान त, वास्तवमा त्यो राइट होइन। उसले के राइट मान्छ भने उसको आत्माले के बुझेको हुन्छ, सही अथवा गलत। यदि आफ्नो बाउ नराम्रो छ भने मेरो बाउलाई नै कन्भिन्स गर्नु त राम्रो होइन नि, होइन? बाउ राम्रो छैन अथवा छिमेकी राम्रो छ भने हामीले उसलाई सपोर्ट गर्नुपर्छ, राम्रो प्रतिनिधि छान्नुपर्छ र त्यसै गरी हामीले अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
वास्तवमा के चाहन्छन् राजनीतिक दलबाट युवाहरूले?
युवाहरूले राजनैतिक दलबाट के चाहन्छन् भने हाम्रो समाजलाई अगाडि बढाउनुपर्छ र विभिन्न सिपमूलक कार्यहरू ल्याइदिनुपर्छ, विकासोन्मुख कार्यहरूलाई पनि हामीले ल्याइदिनुपर्छ। र जस्तै भनौँ न अहिले हाम्रो युवाहरू एकदमै सक्षम युवाहरू बाहिरिएका छन्। कारण के त एउटा पोलिटिक्स फिल्ड कमजोर भएर र अर्को कुरा के लाग्छ भने एउटा इन्कम सोर्स नभएर। यदि इन्कम सोर्स भएको भए सायदै यिनी मेन पावरहरू बाहिरिने थिएनन्। त्यसै गरी मलाई के लाग्छ भने सिपमूलक एजुकेसन पनि, सरी एजुकेसन नै भन्छु, अनि क्वालिटेबल एजुकेसन पनि चाहन्छन् उनीहरूले। भनौँ न कलेजहरू स्कुलहरू त धेरै छ होइन, स्कुलहरूमा स्टुडेन्ट्स कहाँ गएको हुन्छ थाहा हुँदैन। त्यसरी कलेजहरूमा पनि त्यस्तै एउटा युवाहरूको मेन चासो भनेको के हुन्छ, राम्रो एजुकेसन पाउनुपर्छ, राम्रो हामीले भनौँ न जीविकोपार्जन गर्नका निम्ति एउटा सामान्य भए पनि जागिर पाउनुपर्छ भन्ने उनीहरूको एउटा इच्छा हुन्छ। मलाई त्यस्तै लाग्छ।
जस्तो पछिल्लो समयमा राजनीतिक दलहरूले युवाहरूको प्रयोग गर्ने क्रम निरन्तर रूपमा अगाडि बढिराखेको छ, तर युवाहरूका मागहरूलाई राम्रोसँग त्यति सम्बोधन गरेको देखिँदैन। यसमा के भन्नुहुन्छ यहाँले?
पछिल्लो चरणमा जे जस्तो भए पनि आगामी चरणमा, आउँदो चरणमा उनीहरूले युवाका भनौँ न मागहरू फुलफिल गरून्, उनीहरूलाई युज एन्ड थ्रो नगरिकन लङ टाइमसम्म युज गर्ने, उनीहरूलाई अनुभव बटुल्ने चान्स दिउन् भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद।